दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। सरकार परिवर्तनको चलखेलदेखि काङ्ग्रेसका साथ भाइ पुगे बुढा नीलकण्ठ उठाए सरकारमाथि प्रश्न, देउबाको जवाब प्रधानमन्त्रीसँग कुरा गर्छु। के के विषयमा हुँदैछ? प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास, नेकपा एमाले भित्र विद्यादेवी भण्डारीको इन्ट्री हुन थालेपछि बवण्डरले मच्चियो। बालेन शाहबारे महत्त्वपूर्ण अपडेट, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रिय राजनीति, बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा पनि जानकारी। राजसभाका रवि लामिछाने को पक्षमा हस्ताक्षर अभियान स्टन्ट बाजकी जनमत संग्रह, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिनेछौँ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। त्यसको साथै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको निम्तो आएको छ र अन्ततः भारतसँग सम्बन्ध सुधार गर्दै एक वर्षपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका संस्थापन सात भाइको भेलाले नेकपा एमालेसँगको साथ सहकार्य सत्ता सहकार्य प्रभावकारी नभएको भन्दै पार्टी सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। हिजो उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा भेला भएका सातमध्ये 5 नेताहरू बुढा नीलकण्ठ पुगेर सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्ने भनेका हुन्। हिजो चाक्सीबारीमा भेलामा सिंहसहित विमलेन्द्र निधि, कृष्णप्रसाद सिटोला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला र प्रकाश शरण महत साथै विजय कुमार गच्छेदार सहभागी थिए। तर आज कोइराला र निधि कार्य व्यस्तताले गर्दा पुग्न भ्याएनन्। बुढा नीलकण्ठ पुगेका नेता श्रेष्ठले नेपाल खबरसँग भने, सरकार प्रभावकारी बन्न सकेको छैन, हाम्रा मन्त्रीहरूले पनि राम्रो काम गर्नु पर्यो। भ्रष्टाचार काण्डमा मन्त्रीहरू मुछिरहेका छन्, तिनीहरूलाई कारबाही हुनु पर्यो। नियुक्तिको विषयमा पनि हाम्रो सरसल्लाह भएको देखिँदैन। यी सबैको कुरामा तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् भनेर भनेका छौँ। उनले यो समीकरण 2084 को निर्वाचन चुनावसम्म जानुपर्ने भएकाले त्यसको वातावरण बनाउनु पर्ने बताएका छन्। उनले आफूहरूले रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचन उम्मेद्वार चयनको विषयमा पनि सभापतिको ध्यान आकर्षण गराएको जानकारी दिए। उनले पार्टी नेताहरू कार्यकर्ता कहाँ मात्रै नभई जनता कहाँ पनि पुग्नुपर्ने कार्यक्रम अगाडि सार्नुपर्नेमा पनि ध्यान आकर्षण गराएका छन्। आफूहरूको कुरा सुनेपछि सभापति देउवाले प्रधानमन्त्री ओलीसँग सरसल्लाहमै अगाडि बढिरहेको जवाब दिएको बताइएको छ। उनले देउवाको भनाइ उद्धृत गर्दै भने, हामी सल्लाह गरेर अगाडि बढ्दैछौँ, बिस्तारै सुधारको काम हुँदैछ। धेरै प्रश्न उठाउँदा राम्रो सन्देह पनि जाँदैन। मैले प्रधानमन्त्रीसँग राम्रो कुराकानी गरिराखेको छु। उनले उप प्रधानमन्त्री सिंह मार्फत आफूहरूले सन्देश पठाएको पनि बताएका थिए। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता नेतृत्वको एक वर्ष पूरा गरेको केही समयपछि मात्रै भारतले भ्रमण निम्तो दिएको छ। ओलीले भारत भ्रमणको चाँजो मिलाउनका लागि धेरै मेहनत गरेको देखिन्छ, तर किन ओलीको भारत भ्रमण तम्बेतान बन्न पुग्यो, लम्बेतान बन्न पुग्यो? के यो भ्रमणले दुई देशको सम्बन्धका आयामलाई नयाँ मोडमा लैजाला भन्ने प्रश्न उब्जिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मिल्यो राहत, सायद अहिले ओली आनन्दको एक सरको सास लिँदैछन् होला। यस्तो किन पनि भने ओली प्रधानमन्त्री भएको एक वर्ष पुगिसक्यो, तर छिमेकीले बल्ल आउनु त भेट्न प्रधानमन्त्रीका रूपमा भन्यो। यो अवसर जुराउन एक वर्षसम्म पेलिएको पापड थोरै धेरै त छैन। अहिले आएर भारत भ्रमणको दिन जुर्दा ओलीले किन नफेरुन् त आनन्दको सास? पुरै एक वर्षको रस्सा कसेपछि प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तय भएको छ। प्रधानमन्त्री बनेको एक वर्ष बढी समय बित्दा समेत भारत जाने मेसो नमिलेपछि देखिएको छटपटी भदौ 31 गते मेटिन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा ओली दिल्लीको 2 दिने भ्रमणमा निस्किनेछन्। यता मोदी पनि कार्तिक महिनाभित्र नेपाल भ्रमण गर्ने मोटामोटी सहमति जुटेको बताइएको छ। नेपालका प्रधानमन्त्रीलाई सुरुमै सम्झिने भारतले यसपटक पाहुना स्वीकार्न एक वर्ष लगाउनु मोदी सरकारको रणनीतिक अस्त्रका रूपमा देखिन्छ। लामो समय ओली नेतृत्वको सरकारलाई नरुचाएको भारतले औपचारिक निमन्त्रणमा लगाएको समय ओलीले चीनमा पुगेर गरेको बीआरआई सम्झौता र नेपालको अस्थिर राजनीतिको विषयमा समेत भारतीय पक्षले धेरै चिन्तन गरेको बताइन्छ। यसै विषयमा केही रुष्टता नेपालसँग भारतको रहेको देखिन्छ। नेपालमा सरकार फेरिएपछि भारतले पहिलो औपचारिक निमन्त्रणा दिने र आफ्नो मुलुक भ्रमण गराउने गर्छ। यसले भारतले दक्षिण एसिया क्षेत्रमा आफ्नो पकड छ है भन्ने अन्तर्राष्ट्रिय समुदायमा समेत सन्देह प्रवाह गर्ने गर्छ। तर ओली नेतृत्वको सरकारलाई भारतले गरिरहेको अनदेखा भने एक वर्षको मौनतापछि तोडिन लागेको हो। केपी शर्मा ओली भारतको पक्षमा भन्दा बढी विपक्षमा अभिव्यक्ति दिने गर्छन्। एमाले माओवादीको तत्कालीन सत्ता गठबन्धन फेरिएपछि उनले दक्षिणले नेपालको राजनीतिमा हस्तक्षेप गर्न खोजेको भन्दै आक्रोश पोखेका थिए। यतिमा मात्रै नभई ओलीले नेपालको नयाँ नक्सा कार्यान्वयन र नेपालले आफ्नो जमिन प्राप्त गर्ने विषयलाई कूटनीतिक माध्यमभन्दा प्रचारबाजी र राजनीतिक लाभ हानिको विषय बनाउने गर्छन्। यस्तो कारण भारत ओलीसँग चिडिन पुगेको देखिन्छ। युएनको महासभाको कार्यक्रम अमेरिका र थाइल्यान्डमा भेटे पनि यसले प्रतिफल दिन सकेको थिएन। अझ भारतीय संस्थापन पक्षले ओली नेतृत्वको सरकार लामो समयसम्म नजानेसम्मका आकलन गरिरहेका थिए। यस्तोमा अर्को सरकार बन्ने पर्याप्त आधार सिर्जना नहुनु र ओलीलाई लामो समयसम्म स्वागत नगर्दा दुई देश बीचको सम्बन्ध थप बिग्रने स्थिति देखिएपछि भारत ओलीलाई रेड कार्पेट बिछ्याउन तयार भएको देखिन्छ। भारत केही आन्तरिक समस्यामा समेत छ। भारतीय जनता पार्टी समेत सरकार निर्माणको बहुमतको सङ्कटमा देखिन्छ। एकल बहुमतको अभावदेखि कोलिसन गभर्नमेन्टमा आउन सक्ने उतार चढावका साथै बङ्गलादेश प्रकरणमा समेत समस्यामा देखिन्छ। अर्को छिमेकी पाकिस्तानसँग युद्धकै स्थितिमा भारत छ। यस्तो स्थितिमा भुटानको माइक्रो म्यानेजमेन्ट गर्ने भारतले श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकबाट आफ्नो प्रभुत्व गुमाउँदै गएको छ भने नेपाल पनि भूराजनीतिक परिस्थितिका कारण एक खाले सङ्क्रमणमा छ। भारतले नेपाललाई समेत आफ्नो पक्षमा दह्रो उभ्याउन नसकेको बेला प्रधानमन्त्री नरेन्द्र मोदीले भेटवार्ता बोलाए। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति तथा नेकपा एमाले तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको घोषणापछि तातेको पार्टी मुख्यालय च्यासलको वातावरण केही शान्त भएको बताउन थालिएको छ। संस्थापन पक्षका नेता तथा कार्यकर्ताले सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय समितिको दोस्रो दिनको बैठकसम्म आइपुग्दा अघिल्लो साताको गरमराउँदो आन्तरिक राजनीतिक मत्थर हुँदै गएको निष्कर्ष निकालेका हुन्। उनीहरूले अस्ति अपराह्नको भेटपछि पार्टी मुख्यालयमा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र भण्डारीले नेता तथा कार्यकर्ता बीच देखाएको बढी ल्याङ्ग्वेजले पहिलेको प्रचार बिस्तारै शान्त हुने निचोड सुनाउन थालेका छन्। भन्छन्, प्रधानमन्त्रीले हातले अगाडि सर्न आग्रह गर्दै पूर्व राष्ट्रपतिले मदनको शालिगलाई पृष्ठभूमिमा राखेर फोटो खिचाएको अवस्था नै सकारात्मकतर्फ अगाडि बढेको सन्देह हो। हिजोदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा ओली निकटस्थहरूको आवाजको तुलनामा भण्डारी निकटस्थहरूको दबिएको सुनेको पनि अध्यक्ष ओली पक्षधरहरूले उक्त धारणा बनाएका हुन्। भेटका लागि भण्डारी आधा घण्टा अगाडि च्यासल पुगेकै थिइन्। उनलाई डा भीष्म अधिकारीले स्वागत गरेका थिए। पार्टी अध्यक्षको कार्यकक्षमा पुर्याएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल लगायतले स्वागत गरेको देखिन्थ्यो। वार्ताको क्रममा अध्यक्ष र विद्याबीच राजनीतिक घोचपेच राम्रोसँग भएको दुवै पक्षको दावी छ। तर पार्टी कार्यालयमा आएर वार्ता गर्नु पार्टी सदस्यता नवीकरण भइसकेको धारणा राख्नुलाई विद्या कूटनीतिक रूपमा अगाडि बढेको अर्को पक्षको बुझाइ छ। तर पूर्व राष्ट्रपति पार्टी कार्यालय पुग्ने बेलामा उहाँ निकट भनेर चिनिएका विभिन्न जनवर्गीय सङ्गठनका सदस्यहरूको लामो अन्तरपछिको च्यासल आगमनलाई अध्यक्ष निकटहरूले खिसीटुरी गरेको सहजै देखिन्छ। संस्थापन पक्षका एकजना भन्छन्, त्यसरी घुम पुग्नेमा अखिलमा 7 भोटले पराजित अध्यक्ष प्रकाश पौडेल, युवा सङ्घका पराजित अध्यक्ष सुमन पुरी, युवा सङ्घ पराजित उपाध्यक्ष पर्वत भण्डारी, अखिलको उपाध्यक्षमा हारेकी आरती भट्टराईहरू थिए। प्रकाश र सुमन चुनाव हारेपछि पार्टी कार्यालय गएका थिएनन्। अस्ति अपराह्न राजकुमार राई विद्याभन्दा एक घण्टा अघि नै पुगेर निकै सक्रिय भएकोमा पनि अरूले अर्थपूर्ण ढङ्गले हेरिरहेका थिए। अध्यक्ष ओलीले उहाँको सदस्यता नवीकरणबारे हालसम्म नकारात्मक कुरा नगरेको, हाम्रो कुरो मिलिसक्यो, हल्लाको पछाडि नलागौँ भन्ने प्रतिक्रिया दिएको र स्वयं पूर्व राष्ट्रपतिले सदस्यता नवीकरण समस्या र नयाँ विषय नभएको बताएपछि परिस्थिति गर्मबाट नरमतिर गएको अर्थ लगाइएको छ। कुनै पनि हालतमा ओलीले विद्यादेवी भण्डारीलाई अब नेकपा एमालेको राजनीतिमा सक्रिय हुन नदिने तयारी थालेका छन्। त्यसै अनुसार अब नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक अगाडि बढ्नेछ र विद्यादेवी भण्डारीको प्रवक्ता बन्दै हिँड्ने नेताहरूलाई अब भट्टाभट कारबाहीको डन्डा चलाउने ओलीले चेतावनी दिएपछि यतिखेर केन्द्रीय कमिटी बैठक विद्याको विषयको विषयमा कुराकानी गर्न नै छाडिसकेको अवस्था छ, किनकि नेकपा एमालेमा ओली नै सर्वसर्वा हुन्। त्यसकारण पनि ओलीको विपक्षमा बोल्ने नेताहरू कारबाहीको भागीदार हुन्छन्। त्यसले गर्दा पनि ओलीको विपक्षमा बोल्ने आँट अब नेताले नगर्लान् भन्न सकिन्न।